मिति 2082 पुस 15 गते अर्थात् तमु लोसार कवि शिरोमणि लेखनाथ जयन्ती पुत्रदा एकादशी आज हो। त्यो भएको हिसाबले म पशुपतिनाथ मन्दिर दर्शन गर्न आइपुगेको छु। तपाईँहरू देख्न सक्नुहुन्छ वरिपरिको दृश्य तपाईँहरू देख्न सक्नुहुन्छ। र पशुपतिनाथ मन्दिर विशेष गरी नेपाली भक्तजन लगायत विदेशी भक्तजनहरूको उल्लेख्य मात्रामा भिड हुने गर्दछ। र पशुपतिनाथ मन्दिरमा विशेष गरी तीज, एकादशी, बाला चतुर्दशी लगायतका ठुल्ठुलो पर्वहरूमा यहाँ भक्तजनहरूको उल्लेख्य मात्रामा भिड हुने गर्दछ। हामी देख्न सक्छौँ वरिपरिको दृश्य। पशुपतिनाथ मन्दिर काठमाडौँ उपत्यकाको उत्तर पूर्वी भागको बागमती किनारमा अवस्थित एक विश्व प्रसिद्ध हिन्दू मन्दिर हो। हामी देख्न सक्छौँ। र पशुपतिनाथ मन्दिरमा विशेष गरी महाशिवरात्रि, बाला चतुर्दशी, एकादशी, तीज लगायतका विभिन्न ठुल्ठुला पर्वहरूमा भक्तजनहरूको उल्लेख्य मात्रामा भिड हुन्छ। हामी देख्न सक्छौँ। आज पनि पुत्रदा एकादशी परेको हुनाले यहाँ उल्लेख्य मात्रामा भक्तजनहरूको उपस्थिति रहेको छ। विशेष गरी नेपाली भक्तजन, त्यसै गरी भारत लगायत विभिन्न देशका भक्तजनहरूको उल्लेख्य मात्रामा यहाँ भिड रहेको हामी देख्न सक्छौँ। र यो पशुपतिनाथ मन्दिर विश्व सम्पदा सूचीमा समेत समावेश भएको छ। हामी देख्न सक्छौँ। यहाँ पशुपतिनाथ मन्दिरमा हामी देख्न सक्छौँ यो कैलाश डाँडा, यहाँ सतबीज छर्ने काम गरिन्छ भने हामी देख्न सक्छौँ। र विशेष गरी यहाँ पशुपतिनाथ मन्दिरमा मृत्यु संस्कार कार्य पनि हुने गर्दछ। मृत्यु संस्कार गर्नाले यहाँ मृत्यु हुने व्यक्ति सिधै स्वर्ग वास हुन्छ भन्ने धारणा रहेको छ। हामी देख्न सक्छौँ वरिपरिको दृश्य तपाईँहरू हेर्न सक्नुहुन्छ। वरिपरिको दृश्य भक्तजनको उल्लेख्य मात्रामा भिड। भित्र फोटो भिडियो खिच्न मनाइ भएको हुनाले मैले बाहिरबाटै भिडियोहरू बनाएको छु, तपाईँहरू देख्न सक्नुहुन्छ। जय पशुपतिनाथ, जय भोलेनाथ, सबैको रक्षा गरून्, सबैको कल्याण गरून्।